उद्देश्य भनेको चाहिँ साल्पा सिल्चोसम्म हो क्या। कति ठुलो गोठाले दिदी त आमामा। ल ल ल ल ल ल ल ल। हामी चाहिँ भोजपुरको पूर्वदेखि भोजपुरको पश्चिमसम्मको यात्रा गर्नुपर्ने हुन्छ क्या। ओहो, बाइकको रहेछ नि यहाँनिर। ह्यान्डलको यो साइडको उनीहरू पनि साथमा भइदिएको थियो भने चाहिँ यो यात्रा चाहिँ अझ डबल ट्रिपल रमाइलो हुन्थ्यो क्या। यो चाहिँ लेगुवा बजार, हाम्रो दाइले मस्त लेगुवा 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 मस्त भिडियो बनाउनु हुँदो रहेछ। हामी चाहिँ अहिले 2:40 गएछ। अहिले भने चाहिँ हामी लेगुवा आइपुग्यौँ। योभन्दा उता चाहिँ मैले भिडियो बनाएको थिइनँ। यहाँदेखि हामी दायाँतिर चाहिँ खाँदबारीतिर जानुपर्ने हुन्छ भने यहाँ चाहिँ भोजपुर, हामी चाहिँ देब्रे हुँदै भोजपुरतिर लाग्नुपर्ने हुन्छ। यो चाहिँ अरुण नदी, अरुण नदी ठ्याक्कै योभन्दा पछाडि चाहिँ धनकुटा जिल्ला थियो भने योभन्दा दाहिनेतिर सङ्खुवासभा थियो भने अब हामी लाग्छौँ भोजपुरतिर।
हेलो, स्वागत छ फेरि पनि मेरो यो अर्को नयाँ भिडियोमा। निकै नै लामो समयपछि आज पनि फेरि मैले एउटा भिडियो लिएर आएको छु। आज चाहिँ म विशाल भाइसँग भोजपुरसम्मको यात्रामा छु। हामी चाहिँ खासमा भोजपुरको चखेवा मयौँ साल्पा सिल्लिचो भन्ने ठाउँसम्मको यात्रा जाने भनिकन अस्ति प्लान गरेको थियौँ। चारजना, खासमा चाहिँ अरुण, म, विशाल भाइ, रोहित भाइ जाने भनेर सल्लाह गऱ्यो। तर लास्टमा आएर चाहिँ दुईजनाको टाइम नमिल्ने भयो। दुईजना चाहिँ केही कारणवश आउन पाएन। तर पनि हामी चाहिँ दुईजना मात्रै भए पनि यो यात्रामा निस्किसकेका छौँ। अहिले भने चाहिँ हामी ठ्याक्कै कहाँनिर भने लेकुवा, यो धनकुटा, सङ्खुवासभा र भोजपुर तिनवटा जिल्लाको ठ्याक्कै बोर्डरमा क्या, ठ्याक्कै बोर्डरमा आइपुगेका छौँ। यो चाहिँ हाम्रो अरुण नदी, अरुण नदीमा आइकन योपालि चाहिँ मैले भिडियो स्टार्ट गरेको छु है। आज चाहिँ मैले उतै घरैबाट भिडियो स्टार्ट गरिनँ। योपालि चाहिँ ठ्याक्कै मैले भोजपुर जिल्लामा ठ्याक्कै पाइला टेकिसकेपछि भिडियोको सुरुवात गरेको छु। अबको भिडियो चाहिँ यहाँदेखि हाम्रो भोजपुरको चखेवा डाँडासम्म हुनेछ। ओके, बाटोमा भेटौँला।
अब चाहिँ हामी यो भोजपुर र सङ्खुवासभालाई जोड्ने अरुण नदीबाट हिँडिसकेका छौँ। अबको यात्रा भने चाहिँ हाम्रो सायदै 3.5 घन्टा जतिको हुनेछ। यो 3.5 घन्टाको यात्रामा हामी भोजपुर जिल्ला गाउँ घर सहर बजार पार गर्दै जानुपर्ने हुन्छ। ओके, पहिले योभन्दा अगाडि चाहिँ म एकचोटि दिक्तेलबाट आउँदाखेरि यो बाटो फर्केको थिएँ। त्यस पश्चात भनेको चाहिँ म यो ठाउँ यो रोड हिँडेको छैन नि त। सायदै अब लगभग 4-5 महिना 6-7 महिना कति भयो म यो बाटो हिँडेको। त्यस पश्चात चाहिँ म यो बाटो हिँडेको छैन। त्यो बेला चाहिँ यो बाटो राम्रो नै थियो, थोरै बाटो साँघुरो भए पनि तर बाटो चाहिँ एकदम राम्रो नै थियो। ठाउँ ठाउँमा पहिरोले बिगारे तापनि बनाउने कार्य चाहिँ भइ नै रहेको थियो। आज हेरौँ बाटो के कस्तो छ। हामी सायदै 3.5 घन्टाको समयमा चाहिँ चखेवा डाँडा चाहिँ पुग्छौँ भन्ने आश गरिकन हिँडिरहेछौँ। थोरै थोरै दुःख पनि छ, थोरै थोरै खुसी पनि छ है। पहिलेदेखिको सपना साल्पा सिल्लिचो हाम्रो मुन्दुम ट्रायल जाने योजना चाहिँ पुरा हुँदैछ पनि, भइ नै सकेको चाहिँ छैन तर पुरा हुन गइरहेछ। तर दुःख चाहिँ यति छ कि हाम्रै आफ्नै टिम जो चाहिँ अरुण पनि जाने कुरा थियो, हाम्रो रोहित भाइ पनि जाने कुरा थियो, तर केही कारणवश दुईजना हाम्रो साथमा हुन सकेन।
हामी दुईजना मात्रै छौँ, त्यही भएर अलिअलि दुःख चाहिँ छ। उनीहरू पनि साथमा भइदिएको थियो भने चाहिँ यो यात्रा चाहिँ अझ डबल ट्रिपल रमाइलो हुन्थ्यो क्या है। के गर्नु, ठिकै छ। सबभन्दा सुरुमा आफ्नो काम हो नि त, आफ्नो कामलाई प्रायोरिटी दिनुपर्छ, त्यस पछाडि मात्रै त हो घुम्ने डुल्ने भनेको। खासमा चाहिँ हामी आज 11 बजेतिर हिँड्ने सल्लाह भएको थियो मेरो र भाइको, तर यताउति के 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 गर्दाखेरि हामी अबेला भइहाल्यौँ क्या। अनि घरबाट हिँड्दाखेरि 12:30 भइसकेको थियो, त्यही भएर हामी एकदमै अबेर छौँ। अहिले चाहिँ साँझ साँझ परिसकेको छ, लगभग लगभग 4 बज्न लागिसकेको छ। त्यही माथि पनि हामी अरुण पुलमा अलिकति भुलिहाल्यौँ क्या। अब नयाँ नयाँ ठाउँमा है भनेको जस्तो हतार गरिकन हिँड्नु सकिँदैन, अलिअलि फोटो खिच्दा के गर्दाखेरि ढिलो भइहाल्छ क्या। अनि त्यही माथि पनि आजकल चाँडै रात पर्छ नि त, दिन छोटो छ, हामी पुग्दा त झमक्कै रात परिसकेको हुन्छ। चखेवाको दृश्य चाहिँ आज हामी देख्न पाइँदैन, भोलि नै देखिनेछ। हामी चाहिँ आज साँझमै मात्रै पुगिन्छ नि त। यता चाहिँ सल्लाहहरूको बोटे एकदमै ज्यादा छ क्या, चिटिक्कै चिटिक्कको हरियो हरियो क्या। हाम्रो यो यात्रा खासमा चाहिँ हामीले साल्पा सिल्लिचोसम्मको सोचेर गए पनि अब अहिलेसम्म त हामी गइएको छैन नि त त्यतातिर, मात्रै मान्छेको सुझाव सल्लाह अनुसार मात्रै हामी हिँडेको हो। तर पनि साल्पा सिल्लिचोसम्म पुग्ने मान्छे चाहिँ हामीले कोही अहिलेसम्म भेटाइएको छैन चिनजानको। हामी चाहिँ भोजपुरको वारी पित्ता सङ्खुवासभा र भोजपुरको सीमाबाट चाहिँ भोजपुरको चाहिँ पारी खोटाङ र भोजपुरको सीमासम्म पुग्नुपर्ने हुन्छ। ठ्याक्कै वल्लो कुनाबाट पल्लो कुनासम्म चाहिँ आजको यात्रा हाम्रो रहनेछ क्या। त्यो यात्रामा चाहिँ ठाउँहरू यस्तो दामी दामी छ कि डाँडा काँडा सल्ला घारी अनि झरना खोला नाला एकदमै ज्यादा भेट्न सकिन्छ। हाम्रो खासमा विचार चाहिँ पुग्ने उद्देश्य भनेको चाहिँ साल्पा सिल्लिचोसम्म हो क्या। तर थाहा छैन पुग्न सकिन्छ सकिँदैन, हामी दुवैजना नयाँ छौँ है। अब चखेवा हुँदै अब माथि माथि धोत्रे हुँदै जाँदै गर्दाखेरि चाहिँ त्यताको अवस्था के छ होइन, हाम्रो कन्डिसन के कस्तो हुन्छ। अहिलेसम्म म पनि त्यसरी हिँडेको छुइनँ नि त, त्यत्रो लामो हिँडेको छैन। त्यताको चिसो ल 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 जाउ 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 जाउ, चिसोले गर्दा पनि हिँड्नु सकिँदैन भन्छ है। अनि हाम्रो कन्डिसन के कस्तो हुन्छ, त्यहाँको अवस्था के कस्तो हुन्छ, त्यो अनुसार मात्रै हामी पुग्न सक्छौँ कि सक्दैनौँ भन्ने थाहा हुन्छ। यदि हाम्रो कन्डिसन राम्रै भएछ भने त्यताको अवस्था पनि राम्रै, अब खाने बस्ने सुविधा पनि राम्रै छ भने चाहिँ हामी साल्पा सिल्लिचोसम्मै पुग्छौँ। यदि अब भएन छ भने फर्किने पर्ने भएछ भने पनि हामी चाहिँ मैयौँ डाँडासम्म चाहिँ पक्कै पनि पुगेर आउँछौँ। एउटा सानो प्रयास हो मेरो अनि विशाल भाइको यो यात्राको लागि। यो यात्रामा कतिको चुनौती आउँछ, कतिको रमाइलो हुन्छ, कति के भोगिएला, पीडा भोगिएला वा के होला होइन, थाहा छैन। तर सुरुवात गरेका छौँ, सुरुवात गर्नु नै ठुलो कुरो हो। हेरौँ यात्रामा के के सिकिन्छ र के के देखिन्छ। छ्यामताङ अरे, विशेष गरी यो भोजपुर जिल्ला चाहिँ राईहरूको पुर्खौली थलो भएको कारणले गर्दाखेरि यताको ठाउँहरूको नाम पनि राई भाषाबाटै छ क्या, प्रायः म्याक्सिमम् राई भाषाबाट छ। तर राईमा पनि धेरै थरीको हुन्छ नि त राईहरू, उलुङ थुलुङ यता चामलिङ सामलिङ बान्तावा के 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 हुन्छ क्या, त्यो आफ्नै भाषाबाट राख्नु चाहिँ राखेको छ। त्यही भएर बुझिँदै बुझिँदैन ठाउँको नामहरू पनि के के हो के के। अहिले भने चाहिँ साँझ पनि निकै नै परिसकेको छ, चिसो पनि एकदमै ज्यादा यतातिर चाहिँ। तर केही छैन, त्यस्तो थाम्नै नसकिने चिसो चाहिँ छैन, चिसो चाहिँ चिसो छ, बाइकले गर्दा पनि हो हुन चाहिँ।
खासै धेरै लुगाहरू त हामीले बोकिएको छैन। अब हिँड्दाखेरि खासै जाडो हुँदैन नि त, अनि गर्मी गर्मी नै हुन्छ, जिउ तातो हुन्छ। त्यही कारणले गर्दा पनि हामीले चाहिँ लुगाहरू त्यस्तो हेभी बोकेको छैन क्या, त्यस्तो बाक्लो बाक्लो पनि बोकेको छैन। अनि बाइकमा ट्राभल गर्दा पनि धेरै सामान फेरि गाह्रो हुन्छ नि त। यो बाइक फेरि एफजेड छोटो छ, अलिकति लामो बाइक भएको भए त ठिकै हुन्थ्यो। दुईजना प्लस दुईजनाको सामान बोक्दाखेरि त अप्ठ्यारै हुन्छ क्या यो बाइकमा। त्यही भएर हामीले सामानहरू चाहिँ धेरै ल्याइएको छैन। अब यताको चिसोपन हेर्दाखेरि त माथि त झन् कस्तो होला, खत्रै चिसो होला। तर केही छैन, अहिले हामी बाइकमा छौँ, माथितिर भने त हामी हिँड्ने हो नि त। त्यही भएर जाडो थाम्न सकिएला, भोलि नै थाहा हुन्छ अब के हुन्छ भनेर। तर यता चाहिँ चिसो चाहिँ एकदम चिसो चिसो नै छ है। अब साँझ पनि परिसक्यो। कति ठुलो गोठाले दिदी त आमा, ल ल ल ल ल ल ल ल ल छरपस्त ल ल ल ल ल ल ल। गाउँघरमा है
बमिट आउनेलाई त यो बाटोमा आउने रहेछ, आउने रहेछ।
नआउनु रहेछ। ए बमिट आउने, ल बमिट आउने रहेछ।
कस्तो गर्छ
सिन्धुली, सिन्धुली जस्तै है।
तर पहिला त्यो हिँड्दाखेरि हुन्छ।
तर सिन्धुली भन्दा यो बाटो रिस्की छ नि, सिन्धुली भन्दा रिस्की छ क्या। यो डाँडाहरूले गर्दा केही देखिँदैन क्या अगाडि। सिन्धुलीमा चाहिँ ठ्याक्कै यस्तो डाँडा छैन। यो भित्ता चाहिँ अब भित्ता काट्यो भने त माथि पहिरो जाला, ओभर रिस्की छ क्या। पल्लोपट्टिको भोजपुरदेखि पनि 1-1.5 घन्टा लाग्छ। अनि हामी त यो भोजपुर वारीदेखि पारी छेउमा पुग्नु भने त भोजपुर टाकटुक हान्नुपर्छ।
भोजपुरदेखि पल्लो डाँडा पो हो त।
ठ्याक्कै खोटाङको र भोजपुरको बोर्डर नाकामा पुग्नुपर्छ हामी। बजार सजार भोजपुरमा बस्ने चाक दुख्यो, यतैतिर कतातिर बसौँ न। भोजपुर त अझै पनि छ 30 किलोमिटर जति। अनि
कति घन्टा लाग्छ?
लगभग लाग्छ एकै घन्टा चाहिँ ठ्याक्कै लाग्दैन, अलिकति कम लाग्छ। अब पाहाडको बाटो त्यस्तै टर्निङै टर्निङ छ, लगभग 50 मिनट जति त लाग्छ। ए नकुत कुखुरा नकुत, सानो चिटिक्कैको गाउँ, यो चाहिँ कुन ठाउँ? चम्पे जाने बाटो, लेगु भाट, भोजपुर, धिङ्गला जाने। दिङ्ला त उता पो रहेछ त। दिङ्गला यता रहेछ है, दिङ्ला जाने बाटो। Dilungchha hotel and lodge, Bhojpur Dingla त यता पो हो। तिमीले भनेको त तल होइन र, यता पो रहेछ है। यहाँदेखि कति किलोमिटर रहेछ हौ दिङ्ला चाहिँ? भोजपुर दिङ्ला जानु त गइन्छ, कुन बेला गइन्छ, गाह्रो भयो। उता हिँड न त एक यहाँ जाउँ, चिसो खाउँ अनि जाउँ। या बाटो चाहिँ कस्तो सबै अफ रोड मात्रै हो कि यहाँ त। हुस्सु लागिरहेछ डाँडातिर, चिसो चिसो छ मौसम। कस्तो हुँदैछ अनुभव हाम्रो टुरिस्ट भाइको?
पुगिन्छ तर झमक्कै रात चाहिँ पर्छ।
पुगिन्छ पुगिन्छ। दिङ्ला सोध्नु भएर नि मलाई नि यो दिङ्लाको बाटो चाहिँ थाहा छैन होइन। यो बाटो हाम्रो अफरोड पर्छ, हामी हिँड्छौँ न के उतापट्टि।
दिङ्ला दिङ्ला चाहिँ सुनिरहेको ठाउँ भएर नि।
ए अँ, सम्झिनुहोस् 5 घन्टा लाग्छ यो बाटो हिँड्दा।
दिङ्ला
भोजपुर पुगेर हिँड्दा चाहिँ त्यो 2-3 घन्टामै पुग्छ नि दिङ्लाबाट चाहिँ।
ए हो र।
अझ भोजपुर त्यस्तो सजिलो बाटो भन्दा नि सिधा सर्टकट पात्ती निस्क्यो, सट्ट झराउँछ के। यो चाहिँ यस्तो टर्निङ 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 परेको छ यो बाटो। हुनु त सिधाको लागि नै यो ट्र्याक खोलेको खोल्न त, तर अब यो पिच भएको छैन।
मलाई भोलि फर्किँदा यही बाटो सजिलो कि अरू कुनै बाटो छ?
कटारी हुँदै झर्नु पऱ्यो स्वाट्ट।
त्यो झर्नु त
हलेसी त आउनुभएको होला नि पहिला।
पनि आएको, यता माहुदेको बाटो पनि आएको, बुइका हुँदै।
ए
है, टेम्पो रिजर्भ पनि रहेछ है। 8 नम्बर भएको
अब चाहिँ फेरि हामी लाग्नुपर्ने हुन्छ। हुन्छ दिदी। नटै झरेछ।
तर काम दिन्छ रहेछ,
काम त दिन त दिन्छ, गिद्दी भइगयो अघि तल उयसमै अरू नदीमै झऱ्यो क्या।
पुलमै झऱ्यो।
साँझ पनि परिसक्यो। हामीलाई चाहिँ अझै पनि भोजपुर बजार पुग्नलाई आधा घन्टा।
ग्लोभ्स ल्याउनु भएन।
त्यो त ठिकै छ। ग्लोभ्स मेरो त्यो कहिले लगाएको भने मैले काठमाडौँ त्यहाँदेखि झोलामा रहेछ, त्यो लेदरको हो नि त, सबै ढुँडी परिरहेछ। अनि त्यतिकै अनि छोडिदिएँ क्या, त्यतिकै छोडिदिएँ।
होइन के झऱ्यो, एक टुक्रा झऱ्यो नि त।
कहाँ एक टुक्रा झऱ्यो?
के को सानो टुक्रा हो त,
के भन्छौ? आया केबाट झऱ्यो?
ट्याक्र्याक ट्याक्र्याक भयो।
ट्याक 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 कहाँनिर एक टुक्रा झऱ्यो भन्छ भाइले, कहाँनिर चाहिँ हो र?
तल जानु त हो, त्यता हो, त्यतापट्टि हो, त्यता तलतिर
के झऱ्यो भन्छ ट्याक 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 भाइले, तर केही छ जस्तो लाग्दैन मलाई। ओहो बाइकको रहेछ नि यहाँनिर, ह्यान्डलको यो साइडको यो कभर पो झरेको रहेछ। म त यादै नगरेको यार, भाइले विचार गरिरहेको रहेछ। चिसो त्यस्तै छिरिसक्यो, अबको आधी घन्टा लाग्छ हामीलाई भोजपुर बजार पुग्ने, त्यहाँदेखि पनि अझै 1-1.5 घन्टा लाग्छ। यो रहेछ नि यो, म त यादै नगरेको यार।
र त
है त्यहाँदेखि पनि हामीलाई 1-1.5 घन्टा चाहिँ लाग्छ चखेवा पुग्न। तर पनि हामी चाहिँ हतार नगरिकन बिस्तारै जाँदैछौँ, केही छैन। उतातिर होमस्टेमा हामीले कल गरिसकेका छौँ। मजाले झरिगएछ। होइट होइट होइट।
हौ यस्तो भएर पनि थामेको छैन त।
हँ अघिकै चिसो भयो नि त, चिसो रहेछ यतातिर त, चिसो रहेछ। कहिले पुग्नु अनि मजाले सिरक ओढिकन कहिले सुत्नु होइन। यतिको चिसो त पचाइन्छ, त्यस्तो चिसो पनि होइन, त्यस्तो चिसो पनि छैन।
आउने बेलामा भन्नु है, आउने बेलामा
ल धेरै लाग्दैन, आधी घन्टा जस्तो हो, आधी घन्टा नि मजाले लाग्दैन।
म पनि भिडियो बनाउँछु फर्स्ट।
ल अब त गोप्रोबाट त खासै देखिँदैन, अब चाहिँ उही गोप्रो चाहिँ अफ गर्ने अनि हिँड्ने। गोप्रोको चाहिँ यही समस्या छ क्या, साँझमा अँध्यारोमा खिच्नै मिल्दैन क्या, त्यही भएर चाहिँ एक्सन क्यामेरा लिनु मन छ मलाई। गोप्रोले चाहिँ नाइटमा चाहिँ राम्रो नखिच्ने कारणले चाहिँ अहिले चाहिँ म एक्सन क्यामेरा लिने विचार गर्दैछु क्या। एक्सन क्यामेरा अहिले नै चाहिँ लिँदिनँ म, खर्च मात्रै ज्यादा गरेर पनि त भएन है। आफ्नो रहर पुरा गर्नु हो, रहरको लागि त्यत्रो त्यत्रो खर्च किन गर्नु। पछि भएछ भने केही सहज भएछ भने चाहिँ पछि ल्याउँला, अहिलेलाई चाहिँ म गोप्रोले नै काम चलाउँदै गर्छु। हिले भन्ज्याङ जस त्यहाँको दिदी मजाले बोल्ने रहेछ, मिठो कुराकानी भयो। त्यस पछाडि चाहिँ हामी हिँडिसकेका छौँ। अब केही छिनमै हामी चाहिँ भोजपुर बजारलाई पार गरेर चखेवा भन्ज्याङतिर लाग्छौँ। हामी भोजपुर बजार नै चाहिँ निस्किनु पर्दैन, साँझ परिसक्यो है। अब चाहिँ गोप्रोको काम पनि धेरै लामो समयसम्म छैन, त्यस पछाडि चाहिँ गोप्रो अफ गर्ने अनि जाने हो मस्त। यो चाहिँ सिङ्गल हो। ल ठिक छ, ठिक छ दी।
जाने हो
फाइनली हामी चाहिँ आइपुग्यौँ कोठा।
ए हुन्छ आन्टी, हजुर मजाले
ल खाना कति बेरमा हुन्छ दिदी? हुन्छ, हामीलाई खबर गर्नुहोस् न।
भन्नु भइसक्यो, हामीले भनिसक्यौँ।
उयो सुकुटीमा।
सुकुटी होला। हजुर त्यो ढिलो हुन्छ भनेर चाहिँ कल गरेर खानाको लागि चाहिँ।
फाइनली हामी चाहिँ रुममा आइपुग्यौँ।
हजुर
रुम चाहिँ यही हो। अब गाउँघरको रुम कस्तो हुन्छ र होइन। सिरक त तातो छ नि अरे,
तासेर सुत्नुपर्छ।
त्यस्तो होइन, त्यस्तो जाडो त मलाई लागेको छैन हौ,
म त दाइ माथिबाट पनि निक्लिन आँट्यो, तल पनि निक्लिन आँटिसक्यो।
मलाई चाहिँ मजा भइरहेछ। हाम्रो भाइलाई चाहिँ माथिबाट निस्किनु लाग्यो अरे, तल पनि निस्किनु लाग्यो अरे।
म गएँ टोइलेट।
बाटो त्यस्तै टर्निङ यो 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 छ नि त, त्यही भएर भाइको चाहिँ ला पनि निस्किनु लाग्यो अरे, तर पनि निस्किन लाग्यो अरे।
यो मात्रै आएको भए त दाइ म त ढल्ने रहेछु, यसो मात्रै आएको भए त।
ओके, अब हामी चाहिँ टक्कसँगले खाना अलिकति टाइम लाग्छ अरे, फ्रेस हुन। जाडो भयो, जाडो भयो। भाइ चाहिँ कक्रिरहेछ, म चाहिँ यत्तिको जाडो चाहिँ आनन्द लाग्छ है। म चाहिँ पचाइदिन्छु अलिअलि जाडो। यहाँको मौसम चाहिँ एकदम सेसरी छ। फाइनली हामी चाहिँ होटल आइसक्यो। होटलको नाम चाहिँ नमुना होटल एन्ड लज है। हामीले चाहिँ यहाँ चाहिँ उतै धरानदेखि नै कन्ट्याक्ट गरिकन आएको नि त, गएर रुम बुक गरिरहेको थियौँ अनि खाना पनि अर्डर गरिरहेको थियौँ। तर खानाको लागि चाहिँ एकछिन टाइम लाग्ने भयो। हामी चाहिँ माथि फ्रेस भएर अहिले बाहिर हावा खान निस्केका छौँ। मौसम चाहिँ यस्तो दामी छ, हुस्सो लागिरहेछ, चिसो आनन्दको छ क्या। अहिले चाहिँ हामी अब खाना खान्छौँ, आराम गर्छौँ अनि भोलि बिहानै चाहिँ हामी माथि जान्छौँ ठ्याक्कै डाँडामा, चखेवा डाँडा, जहाँदेखि चाहिँ टेम्के डाँडा पनि देखिन्छ। यो चाहिँ चखेवा डाँडाको थोरै अलिकति तलतिर पर्दो रहेछ है। अब चाहिँ हामी भित्र जाने हो। बाहिर चाहिँ जाडो जाडो छ, भित्र मजाले गुटमुटेर बस्ने हो। ओके, एकछिनपछि खाना खाने, त्यस पछाडि सुत्ने हो। यो भिडियो चाहिँ यति नै अहिलेलाई भने चाहिँ बाई बाई।